दर्शन अनि नमस्ते सम्पूर्ण मेरो फेसबुकमा आबद्ध भइरहनुहुने साथीहरूमा म आकाश। र गाइज आज म तपाईहरुको माझमा फेसबुकलाई पर्सनल ड्यासबोर्डमा कसरी कन्भर्ट गर्ने त भन्ने विषयमा छोटो मिठो भिडियो तपाईहरुको माझमा राख्दैछु। यदि पर्सनल ड्यासबोर्डमा कन्भर्ट गरिसक्नु भएको छ भने पनि के तपाईहरुको सेटिङहरू प्रोपर तरिकाले मिलाउनु भएको छ त? यदि मिलाउनु भएको छैन भने पनि यो भिडियो अन्तिमसम्म हेरेर सेम तरिकाले मिलाउन सक्नुहुन्छ। र नयाँ साथीहरूले पनि यदि तपाईहरुको फेसबुक पर्सनल ड्यासबोर्ड साइटमा अन गर्नु भएको छैन भने, यदि गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर सेम तरिकाले चाहिँ मिलाउन सक्नुहुन्छ सेटिङहरू।
फेसबुक ओपन गर्नुहोस्, त्यस पछाडि चाहिँ यहाँ थ्री डटमा दबाउनुहोस्। त्यस पछाडि फेरि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ सेटिङको अप्सन देखाइराखेको छ, सेटिङमा थिच्नुहोस्। अनि त्यस पछाडि चाहिँ माथितिर तान्नुहोस्। माथितिर तानेपछि चाहिँ तपाईको ठ्याक्कै यहाँ चाहिँ how people find and contact you भनेर भनेको चाहिँ यहाँनिर चाहिँ क्लिक पारिदिनुहोस्। त्यस पछाडि चाहिँ यहाँनिर गएर चाहिँ तपाईको how can send your friend request भनेको छ, पहिलो नम्बरमा चाहिँ थिच्नुहोस्। त्यस पछाडि फेरि तपाईले यसलाई चाहिँ यहाँ चाहिँ मेरो एभ्री वान छ, तपाईहरुले पनि एभ्री वान गरिदिनुहोस् अनि सेभ गर्नुहोस् है। त्यस पछाडि सेकेन्डमा आउनुहोला, सेकेन्डमा पनि सेम गर्नुपर्छ है त। सेकेन्डमा आएपछि फेरि यहाँनिर थिच्ने, त्यस पछाडि यहाँनिर चाहिँ एभ्री वान गरिदिने है त। कतिपय साथीहरूको चाहिँ फ्रेन्ड हुन्छ, फ्रेन्ड हैन, त्यस पछाडि स्पेसल फ्रेन्ड हुन्छन्, त्यस पछाडि अन्ली मी गराएको हुन्छ, त्यसो हुँदैन है, सेम मिलाउनु पर्यो है त। ल ओके, पब्लिक गरिदिनुहोस् अनि फेरि सेभ गरिदिनुहोस् ल। अनि तलतिर तान्नु होला। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँको निलो बत्ती बलिराखेको छ, यसलाई फेरि कसैको अफ हुन्छ भने चाहिँ तपाईँको अफ छ भने चाहिँ यसलाई चाहिँ अन गरिदिनु होला है त। ल हाम्रो सेकेन्ड स्टेप पनि भइसक्यो। अनि हाम्रो फेरि थर्ड स्टेपतिर गइराखेको छौँ है। थर्ड स्टेप चाहिँ के गर्नुपर्छ भने चाहिँ हामीले ठ्याक्कै तपाईँको पोस्ट है, पोस्टमा चाहिँ क्लिक गरिदिनु होला। यहाँनिर हेर्नु होला है त, लिमिट भनेर यहाँ माथितिर देखाएको छ। अनि तलतिर चाहिँ यो चाहिँ तपाईँको निलोमा देखाइरहेको चाहिँ कसैको चाहिँ अफ हुन्छ र तपाईँहरूले यसलाई पनि अन गरिदिनुपर्छ है त। ल यसरी अन गरिदिनु होला, यो थर्ड स्टेप पनि भयो। अनि त्यस पछाडि अलि चाहिँ माथितिर तान्नु होला। यहाँनिर चाहिँ तपाईँको प्रोफाइल एन्ड ट्यागिङ भनेर देखाएको छ है त। प्रोफाइल एन्ड ट्यागिङमा चाहिँ थिच्नु होला। अनि त्यस पछाडि यहाँ चाहिँ सबैलाई चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त, यहाँ माथितिर चाहिँ तपाईँको यो फ्रेन्डलाई चाहिँ फ्रेन्ड गरिदिनु होला। कसैको चाहिँ अन्ली मी हुन्छ है, अन्ली मीमा छ भने चाहिँ तपाईँले यहाँनिर फ्रेन्ड गरिदिनु होला। कसैको यस्तो हुन्छ तर यहाँ चाहिँ फ्रेन्ड गरिदिनु होला है त। ल यो फ्रेन्ड भयो। त्यस पछाडि चाहिँ तल सेकेन्डमा आउनु होला। सेकेन्डमा आइसकेपछि चाहिँ फेरि यहाँनिर पनि तपाईँले एभ्री वान गरिदिनु होला है त। कसैको साथी हुन्छ होइन, फ्रेन्ड हुन्छ, कसैको के हुन्छ, तर यहाँ माथि पनि तपाईँले एभ्री वान गरिदिनु होला। अनि त्यस पछाडि तल अलि माथितिर तान्नु होला। यहाँनिर आएर यहाँनिर पनि तपाईँले एभ्री वान गरिदिनुपर्छ है त। यहाँ तपाईँहरूले हेर्नु होला कति तपाईँको साथी त छैन, ओन्ली मीमा त छैन है। तपाईँको यदि त्यस्तो छ भने चाहिँ माथि एभ्री वानमा गरिदिनु होला है त यहाँ पनि। अनि त्यस पछाडि फेरि तपाईँको यहाँ तलतिर फेरि आउनु होला, यहाँनिर फ्रेन्डलाई फ्रेन्ड राखिदिनु होला है त। अनि त्यस पछाडि फेरि यहाँनिर तपाईँको यदि अफ छ भने चाहिँ यो निलो बत्ती चाहिँ अफ छ भने फेरि यसलाई चाहिँ अन गरिदिनु होला है त। यसरी अन गरिदिनु होला। अनि यो चाहिँ तपाईँको सेटअप भइसक्यो। अनि त्यस पछाडि हामी ब्याक आउने है त। यसरी ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि के गर्ने त, यहाँनिर तपाईँको लोगोमा थिच्नु होला है त। प्रोफाइल लोगोमा थिचेर यहाँनिर यसरी तपाईँको प्रोफाइलमा जानुभयो भने यहाँनिर फेरि तपाईँको थ्री डट देखाइराखेको छ। यो थ्री डटमा फेरि ठ्याक्क थिच्नु होला। अनि अलि तलतिर आउनु होला है। यो तलतिर आइसकेपछि चाहिँ हाम्रो के लेखेको छ त, यहाँनिर चाहिँ तपाईँको टर्न अन ड्यासबोर्ड मोड भनेर भनेको छ, यहाँनिर चाहिँ थिचिदिनुहोस् है। त्यस पछाडि चाहिँ यहाँ टर्न अन भनेको छ, यहाँनिर चाहिँ थिच्नुहोस्। अनि फेरि तपाईँहरूको चाहिँ नेक्स्ट गरिदिनुहोस्, फेरि नेक्स्ट गरिदिनुहोस्। फेरि तपाईँको यहाँ पब्लिक छ है, पब्लिकमै रहन दिनु होला, फ्रेन्ड नगरिदिनु होला है त। है यो कस्टममा पनि नगर्नु होला, माथि पब्लिकमै गरिदिनु पर्यो है, पब्लिकमा गर्नु होला। अनि त्यस पछाडि फेरि नेक्स्ट गर्नुहोस् अनि कन्फर्म गर्नुहोस् है, कन्फर्म गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ यसरी हेर्नु होला। अनि तपाईँको सबै कुराहरू यहाँ बोनस हैन, सब्सक्रिप्सन, त्यस पछाडि एड अन रिल त्यस पछाडि चाहिँ इन स्ट्रिम एड्सहरू चाहिँ देखाएको हुन्छ। अनि त्यस पछाडि फेरि नेक्स्ट गर्नुहोस् है। नेक्स्ट गरिसकेपछि फेरि नेक्स्ट गर्नुहोस्। अनि यति भए चाहिँ तपाईँको फेरि यहाँनिर नेक्स्ट गरिदिनुहोस्। फेरि यहाँनिर चाहिँ गो टु पर्सनल ड्यासबोर्ड भनेर देखाएको छ, फेरि यहाँनिर चाहिँ नेक्स्ट गर्नुहोस् है। यति भए चाहिँ तपाईँको कम्प्लिटली भइसक्यो है, सेटअप चाहिँ भइसक्यो। अनि त्यस पछाडि चाहिँ ब्याक आउनुहोस्। ब्याक आएर चाहिँ तपाईँले एकचोटि हेर्नुहोस् है तपाईँहरूको भयो कि भएन भनेर। मेरो चाहिँ पर्सनल ड्यासबोर्डमा चाहिँ कन्भर्ट भइसक्यो। त्यसै गरी तपाईँहरूले चाहिँ एक एक स्टेपहरू चाहिँ बेसिक स्टेपहरू हुन्छ। यो कतिपय साथीहरूले चाहिँ मिलाउन जानेको हुँदैन, ड्यासबोर्ड इनेबल गरे तापनि कतिपय साथीहरूले चाहिँ सेटिङहरू चाहिँ मिलाउन जानेको हुन्न, फ्रेन्डमा राखेको हुन्छ हैन। सबै कुराहरूलाई चाहिँ पब्लिक गरिदिएपछि चाहिँ के हुन्छ त, हाम्रो भिडियोहरू फोटोहरू चाहिँ पब्लिकतिर जान्छ। त्यसैले चाहिँ यसरी चाहिँ तपाईँहरूले वान बाई वान स्टेपहरू मिलाउनु भयो भने चाहिँ तपाईँहरूको सेटिङहरू चाहिँ सजिलै तरिकाले मिलाउन सक्नुहुन्छ।